जुन शक्तिले यहाँसम्म पुर्यायो त्यो शक्तिले बालेनलाई छोड्यो छोड्यो
छोड्यो भनेपछि अमेरिकाले बालेनलाई छोडिदियो।
छोडिदियो। किनभने यहाँ स्थिरता आयो भनेदेखि अमेरिकाको काम छैन। स्थिरता भनेको मतलब चाइना र भारतको समस्या नहुनु हो नि नेपालबाट।
हो हो हो।
अघि भारत र चाइना मिलेपछि अमेरिका वर्ल्डमा एक्लै पर्छ क्या दुनियाँमा, हो कि होइन?
हो हो।
त्यो अवस्था भारतले गर्न के अरे अमेरिकाले गर्न दिँदैन। अब बालेन पपुलर हुन थाले होइन, अब जनताको काम गर्न थाले, यस्ता नचाहिने चिजहरूमा उनी फस्न चाहेनन् बालेनले, र अब नेपालीको लागि काम गर्नुपर्छ, नभए बालेन टिक्दैन भनेर त हामी सुरुदेखि नै भनिरहेको छौँ।
हो हो हो। बालेनले बल्ल राजकाज बुझ्न थाले होइन त?
राजकाज बुझ्न थाले। रवि र स्वर्णिम मिलेर चाहिँ अमेरिकनको समर्थन स्वर्णिमले ल्याउने, भारतको समर्थन रविले ल्याउने भन्ने त्यो चाल यिनीहरूले चलेर एक्लाउन खोजेको हो।
ए रविले ल्याउने
त्यो बुझेपछि त पहिलो हप्ता भनेपछि त मेरो विचारमा त 15 दिन त भइसक्यो कुमार बेन गएको, हो कि होइन?
भइसक्यो भइसक्यो। हो।
हामीले भनेको त केही एक हप्ता मात्रै भएको छ नि, मलाई त थाहा पनि थिएन, आज भाइले भनेर मात्रै थाहा पाएको मैले। अब कङ्ग्रेस फुट्यो कङ्ग्रेस फुट्यो भन्छन्, अब स्वतन्त्र पार्टी फुटको कगारमा पुग्यो।
बालेन शाह अब अहिले यतिखेर भारत भ्रमणमा जानको लागि खुट्टा उचालेर बसिरहेका छन्, जानको लागि विभिन्न तयारी गरिरहेका छन्, प्रयास गरिरहेका छन्। हालसालै प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार बेनलाई भारत भ्रमणको चाँजोपाँजो मिलाउनको लागि भनेर भारत पठाएको अजय देवलसँग भेटघाट गरे आएको भन्ने अहिले खुलासा भएको छ। केही समय अगाडि प्रधानमन्त्री बालेन शाहलाई निम्तो दिनको लागि नेपाल आउँछु भनेर त्यहाँको सचिव आउन खोज्दा भेट्दिन्न भनेर बालेन शाहले तर्किएका थिए र अहिले बालेन शाहलाई त्यस्तो के जरुरी पर्यो, आफै मेरो भारत भ्रमण गराइदेऊ भन्दै सल्लाहकारलाई भारत पठाइरहेका छन्। तपाईँले कसरी लिनु भएको छ यो विषयलाई अहिले?
गोकर्ण भाइ, हामी त सधैँ बोल्छौँ, हो कि हाम्रो त कार्यक्रम चलाएको हो। मैले सुरुमै के भनेको थियो भने यसपालि बालेनले भेट मागेको हो होइन। त्यस बेलामा मलाई सबैले गाली गरे होइन, मोदी थुरथुर भएको छ, बालेनलाई जसरी पनि ल्याउनु पर्यो भनेर।
हो।
अहिले त तपाईँले नै प्रमाणित गर्नुभयो नि। यो के भएको छ भनेदेखि बालेनलाई जुन शक्तिले यहाँसम्म पुर्यायो त्यो शक्तिले बालेनलाई छोड्यो छोड्यो
छोड्यो भनेपछि अमेरिकाले बालेनलाई छोडिदियो।
छोडिदियो। अघि किनभने यहाँ स्थिरता आयो भनेदेखि अमेरिकाको काम छैन। स्थिरता भनेको मतलब चाइना र भारतको समस्या नहुनु हो नि नेपालबाट।
हो हो हो।
अघि भारत र चाइना मिलेपछि अमेरिका वर्ल्डमा एक्लै पर्छ क्या दुनियाँमा, हो कि होइन?
हो हो।
त्यो अवस्था भारतले गर्न के अरे अमेरिकाले गर्न दिँदैन। अब बालेन पपुलर हुन थाले होइन, अब जनताको काम गर्न थाले, यस्ता नचाहिने चिजहरूमा उनी फस्न चाहेनन् र उनले पनि के बुझे भनेदेखि अब 4 महिना लाग्यो उनलाई बुझ्न कि हाम्रो छिमेकीसँग राम्रो नभइकन हामी बाँच्दैनौँ भन्ने कुरा उसले बुझेर हामीले सुरुमै भनेको थियौँ नि, जसले त्यहाँ पुऱ्यायो बालेनलाई, जेको लागि पुऱ्यायो, जसरी पुऱ्यायो, त्यो बिर्सिनुपर्छ बालेनले र अब नेपालीको लागि काम गर्नुपर्छ, नभए बालेन टिक्दैन भनेर त हामी सुरुदेखि नै भनिरहेको छौँ।
हो हो हो। हो। बालेनले बल्ल राजकाज बुझ्न थाले होइन त?
राजकाज बुझ्न थाले अघि। अब अजित डोभाल भनेको मेन यो एरियाको मात्रै होइन, दुनियाँमा भारतको जहाँ जहाँ चाहिँ सिक्युरिटी कन्सर्न छ होइन, त्यहाँ त्यहाँ उसैले ह्यान्डल गर्छ।
हो हो।
मोदीको सबैभन्दा विश्वासपात्र मध्येका केही दुई तिनजना मध्येको एउटा हो अजित डोभाल। अजित डोभाल एउटा दिवाल हो, उसलाई उसबाट पार नगरिकन तपाईँ मोदीकामा पुग्न सकिँदैन।
मोदीसम्म पुग्न सकिँदैन।
यो चिज अब क्लियर भयो। र हिजो मात्रै, आज बिहान मात्रै मैले न्युज सुनेको, अब स्वर्णिमले आफ्नै गुट बनाउँदैछन्,
हो, स्वर्णिमको छुट्टै गुट अब फेरि।
हो किन? 30-32 जना भनेपछि हिजो मात्रै मैले भनेको जस्तो लाग्छ भाइहरूसँग कि अब रवि र स्वर्णिम मिलेर चाहिँ अमेरिकनको समर्थन स्वर्णिमले ल्याउने, भारतको समर्थन रविले ल्याउने भन्ने त्यो चाल यिनीहरूले चलेर एक्लाउन खोजेको हो।
ए रविले ल्याउने
त्यो बुझेपछि त पहिलो हप्ता भनेपछि त मेरो विचारमा त 15 दिन त भइसक्यो कुमार बेन गएको, हो कि होइन?
भइसक्यो भइसक्यो। हो।
हामीले भनेको त केही एक हप्ता मात्रै भएको छ नि, मलाई त थाहा पनि थिएन, आज भाइले भनेर मात्रै थाहा पाएको मैले। अब कङ्ग्रेस फुट्यो कङ्ग्रेस फुट्यो भन्छन्, अब स्वतन्त्र पार्टी फुटको कगारमा पुग्यो।
भनेको स्वर्णिम र रवि मिलेर अमेरिकाको समर्थन, स्वर्णिमले अमेरिकाको समर्थन, रविले भारतको समर्थन लिएर चाहिँ बालेनलाई तर्साइरहेको थियो। ल हेर, मसँग भारतको समर्थन पनि छ, स्वर्णिमको अमेरिकाको समर्थन पनि छ, तँलाई कसको समर्थन छ भनेर बालेनलाई अत्याइरहेको थियो। त्यही कुरा बुझेर बालेन शाह पनि खुरुक्क भारत गएर भारतको समर्थन लिन खोजिरहेका छन्। त्यसैले कुमार बेनलाई भारत पठाए। अब बालेन शाहले पनि भू राजनीति के हो बल्ल बुझ्दैछन्, होइन?
बुढाले बुझ्दैछन् तर ढिलो बुझे। अघि हामीले 4 महिना अगाडि नै शपथ खाएकै बेला चाहिँ जनतासँगलाई सम्बोधन गर्नुपर्छ, आफ्नो नीति बताउनुपर्छ भनेर भनेको थियौँ।
ए ढिलो बुझे।
यिनले के सोचेको थियो भने जसरी पहिलोपल्ट प्रचण्ड प्रधानमन्त्री भए नि, उनको पनि बहुमतै थियो भने पनि हुन्छ, हो कि होइन?
हो।
त उनी प्रधानमन्त्री हुँदाखेरि उनले के सोचे भने भारत र चाइनालाई म कज्याउन सक्छु भन्ठाने। बालेनको पनि दिमागमा त्यही चढेको हुनुपर्छ, म यहाँ पुगिसकेपछि नेपाल नभइकन भारत र चाइनामा सम्बन्ध राम्रो हुँदैन, मेरो जरुरत छ, मेरो चाकरी गर्छ भन्ठानेको थियो। अब बल्ल हिन्दीमा भन्छ नि ऊँट आया पहाड के नीचे भनेको जस्तो, तर ढिलो हो। यसले नेपालको स्थिरतामा ठुलो नोक्सान पुर्याएको छ। म त सुरुदेखि भन्दैछु नि, यहाँ भारतले शान्ति र स्थिरता खोजेको छ।
तर यो जस्तो नेपालमा शान्ति र स्थिरता ल्याइदिन्छ भारतले गर्दाखेरिमा सरकार टिकाइदिन्छ भन्ने कुरा चलिराख्दाखेरिमा, भारतको आशीर्वादले नेपालमा केही हुन्छ भनिराख्दाखेरिमा अहिले आफै त महादेव कसले देला वर भन्ने जस्तो स्थिति बनिएको छ भारतमा। भारतको मोदी सरकार ढाल्नको लागि भनेर अहिले आन्दोलन चरम उत्कर्ष बिन्दुमा पुगेको छ। जनताको आक्रोश निकै बढेको छ। आन्दोलन रोकिनेवाला छैन, रोकिने छाटकाट देखाएको छैन, झन्झन उग्र बन्दै गइरहेको छ। दिल्लीबाट सुरु भएको आन्दोलन अहिले अन्त अन्त देशको अरू अरू ठाउँमा पनि उग्र हुँदै गइरहेको छ। नेपालको जेन-जी आन्दोलन झैँ गरेर पुलिसको ड्रेस लगाएर त्यहाँका जेन-जी केही केटाकेटीहरू हिँडिरहेको दृश्यहरू देखिन्छ। झन्डै झन्डै मोदीको सरकार ढल्ला ढल्ला जस्तो स्थिति बनिसकेको छ। अनि त्यस्ता सरकारले, त्यस्तो मोदीले कसरी नेपालमा स्थिरता ल्याइदिन्छ, कसरी नेपालमा शान्ति बनाइदिन्छ भन्ने पत्याउने हामीले।
पहिलो कुरा त मैले कहिले पनि भनेको छैन हाम्रो कार्यक्रममा कि भारतले यहाँ शान्ति र स्थिरता ल्याइदिन्छ। जसले शान्ति र स्थिरता ल्याउन सक्छ त्यसलाई समर्थन गर्छ भनेको पो त हो कि होइन?
ए अँ अह
यो फरक हो नि। उसले ल्याइदिनु र हामीले स्थापना गर्दाखेरि यो पार्टी नफुटिकन, स्वतन्त्र पार्टी नफुटिकन यहाँ शान्ति र स्थिरता ल्याएपछि अमेरिकाको समर्थन होस् कि चाइनाको समर्थन होस्, भारतलाई केही मतलब छैन।
उहुँ, उहुँ,
यहाँ शान्ति र स्थिरता हुन्जेलसम्म 1100 किलोमिटर जुन बोर्डर छ, हामीले हाम्रो नेपालको भूभागले भारतसँग छुट्याइदिएको, त्यहाँ शान्ति र स्थिरता हुन्छ।
उहुँ,
उसलाई त्यो मतलब हो मुख्य कुरा। अघि जहाँसम्म भारतको कुरा छ, अघि भारतको र हाम्रोमा धेरै फरक छ क्या।
उहुँ,
नकल गर्नलाई पनि अकल चाहिन्छ। किन बङ्गलादेशमा सफल भयो? किन सफल भयो भने त्यहाँ भ्रष्टाचार चरम थियो, त्यहाँ आर्थिक वृद्धि दर एकदम राम्रो थियो, आर्थिक स्थिति बङ्गलादेशको धेरै राम्रो थियो, तर त्यहाँ चाहिँ चरम भ्रष्टाचार थियो, चरम नातावाद, कृपावाद, आफ्नो पार्टी।
उहुँ,
त्यहाँको आन्दोलन केले सुरु गर्यो?
उहुँ,
त्यहाँको आन्दोलन अवामी लीग भनेको शेख हसिनाको पार्टीका कार्यकर्ताहरूलाई सरकारी जागिर, सरकारी छात्रवृत्तिमा मात्रै दिएको हुनाले, उनीहरूलाई मात्रै दिएको हुनाले त्यहाँ विद्रोह भएको। नेपालमा किन भयो? नेपालमा किन भयो भनेदेखि यो सरकारले, हाम्रो त्यस बेलाको सरकार ओली सरकारले 26वटा अति आवश्यक इन्टरनेटको प्लेटफर्म बन्द गरिदियो।
हामी सञ्चार बन्द गर्यो।
त्यसले सबैजना निसासियो नि। अहिले भारतमा के भइराखेको छ? भारतमा त्यो पेपर लिकको कुरा निकालेको हो, अरू केही पनि होइन। त्यो पेपर लिकमा 13 जनालाई समातेर जेलमा हालेको छ जसले गर्यो। त्यो पुरानो इक्जामलाई क्यान्सल गरेर नयाँ इक्जाम गरि पनि सक्यो, 11.5 लाखले इक्जाम दिइ पनि सके। यसपालिको इक्जाममा कसैले पनि विरोध गरेन, यसपालि लिक फ्री भएको छ। एयरफोर्सको प्लेनले पेपर एक ठाउँबाट अर्को ठाउँ, के अरे उसमा एक सहरबाट अर्को सहर लगेको छ, आर्मीले कन्ट्रोल गरेको छ।
अर्को सहर।
त्यसरी गरेर लिक प्रुफ गरेर यो त सिद्धिसक्यो। अब अहिले के भन्दैछन् यिनीहरू भनेदेखि अहिलेको माग हेर्नुहोस् न, न भ्रष्टाचारको माग छ, भ्रष्टाचार विरोधी छ, यो के छ भनेदेखि उनीहरूको माग त्यस बेला जसले जसले आत्महत्या गरे, पेपर लिक त्यस बेलाको, अहिलेको कुरा छोएको छैन उनीहरूले, यो त सुधारिसक्यो नि। त्यस बेला पेपर लिक हुँदाखेरिको जसले जसले आत्महत्या गर्यो त्यसलाई 1-1 करोड रुपियाँ कम्पेन्सेसन एक, दोस्रो शिक्षा मन्त्रीको राजीनामा, तेस्रो सदनमा बहस, अघि चौथो प्रधानमन्त्रीले माफी माग्नुपर्ने।
राजीनामा।
योभन्दा अर्को माग छैन, हो कि होइन?
छैन।
अब सरकारले के गरिदिइसक्यो भनेदेखि कक्रोच पार्टीका नेताहरूलाई बोलाएर त कुरा गरिसक्यो। त्यो कुरा गर्दाखेरि राहुल गान्धीले के भन्यो भनेदेखि कक्रोच पार्टीका नेतालाई हाइज्याक गरेर नड्डाको घरमा लगेर सरकारी क्वार्टरमा लगेर कुरा गर्यो भनेपछि अब नेक्स्ट मिटिङ चाहिँ कक्रोचले भनेको जहाँ सिक्युरिटीको समस्या हुँदैन त्यहाँ कुरा गर्न त सरकार तयार भइसक्यो। अब सदनमा के अरे बहस गर्न पनि तयार भइसक्यो। अब के न्यु खोज्दैछ राहुल गान्धीको पार्टी भनेदेखि अब चाहिँ पहिले राजीनामा गर्नु अनि बहस गर्छु। सरकार के भन्छ भने पहिले बहस गर्नु, त्यसमा तिमीहरूले के अरे शिक्षा मन्त्रीको गल्ती देख्यौ भने यी राजीनामा गर्छ भनिराखेको छ। हेर्नुहोस् कुरा कति फरक छ। अघि अहिले के भएको छ भनेदेखि युपीमा चुनाव छ, पन्जाबमा चुनाव छ, अरू एक दुई ठाउँमा चुनाव छ, खास गरी युपी र पन्जाब। त्यहाँ यिनीहरूको विपक्षी दलको मेन मेन पार्टीको समस्या छ त्यहाँ। त्यो समस्या भनेको मतलब हार्ने चान्सेस छ। अहिले तिनवटा कानुन 2/3ले पास गर्नु छ मोदीलाई त्यहाँ। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट कानुन के छ भने महिला आरक्षण बिल छ। त्यसमा संविधान संशोधन हुनुपर्छ। 33% चाहिँ जस्तो हामी कहाँमा पनि 33% 30% छ क्यारे होइन, हामी चाहिँ समानुपातिकबाट पुरा गर्छौँ, उहाँ चाहिँ सिटै दिन्छ, 33% सिट दिने।
हो।
अर्को 50 वर्षदेखि सिट बढाएको छैन त्यहाँ सांसदको। त्यस बेलासम्म 50 करोडभन्दा बेसी त्यहाँ जनसङ्ख्या बढिसकेको छ, त्यसलाई डिलिमिटेसन भन्छ। अब त्यो कानुनमा के छ भने 800 चान्सुन सिट बनाउने त्यहाँको लोकसभालाई भन्ने त्यो छ। अब त्यसमा समस्या के छ भनेदेखि साउथ इन्डियामा फ्यामिली प्लानिङ भएको हुनाले सानो परिवार छ, नर्थ इन्डियामा फ्यामिली प्लानिङ त्यति सक्सेसफुल नभएको हुनाले ठुलो फ्यामिली छ। भनेको यहाँ जनसङ्ख्या बेसी बढ्यो, तल जनसङ्ख्या कम बढेको छ, त्यो सिट त नर्थ इन्डियामा बेसी हुन्छ भनेर डिएमकेहरू पार्टीहरू त्यसको विरोध गरेको। यो सरकारले के गरिदिएको छ भने जति सिट तिमीहरूको छ हामीले डेरा बढाउने हो, डेरा बढाउँदाखेरि तिमीहरूको 40 सिट छ भने 60 सिट गरिदिने, त्यसमा जनसङ्ख्या चाहिँ हुँदैन भनेर भनिदिएपछि त कुरा सिद्धिएको छ। अब यो पास होला र अब कङ्ग्रेस र पार्टीहरू सुई हुन्छन्, त्यहाँ सिद्धिन्छन् भन्ने ममता त्यसैले हारेको हो नि।
हो।
यो दुइटै बिल, यो कानुन संविधान संशोधन चाहिँ योभन्दा पहिलेको सदनमा चाहिँ सेसनमा चाहिँ ल्याएको थियो, त्यहाँ फेल भयो ममताहरूले भोट नहालेको हुनाले। त्यस कारणले वेस्ट बेङ्गालमा हार्यो ममता बेपत्तासँग। अब हार्ने भन्ने डर भयो, हेर अघि डर भइसकेपछि यसलाई त पास गर्नै दिनु भएन, टेबल गर्नै दिनु भएन भनेर यिनीहरूले त्यहाँ उ गरेको आन्दोलन होइन, सदनभित्र बहसै गर्दैन।
आन्दोलन चर्काएको। ए ए ए अँ।
अघि अहिले त्यहाँ के भयो भनेदेखि अब युपीमा 6 महिनापछि चुनाव छ। अखिलेश सेकेन्ड लार्जेस्ट पार्टी हो लोकसभामा भारतमा। अब ऊ हार्ने भयो किनभनेदेखि महिला बिल पास गर्न नदिने भएपछि त ऊ त हार्ने भयो चुनाव, जस्तो ममताको छ त्यस्तै हार्ने भयो है। कङ्ग्रेस त जिरोमा छ युपीमा, उसलाई त केही फरकै पर्दैन। उसलाई के छ भने आफ्नो जुन गठबन्धन छ त्यसलाई एक ठाउँमा राख्न उसलाई धौधौ परेको छ राहुललाई, त्यस कारणले उसले न्यु खोज्दैछ। हिजो सदनमा अखिलेशले के भन्यो भनेदेखि यो के अरे राजीनामा, मन्त्रीको राजीनामा भनेको हुँदै गर्छ, बहस चाहिँ गरौँ, हामीलाई चाहिँ बोल्ने हाम्रो सिट सङ्ख्या अनुसारले बोल्न दिनुपर्छ भनेर उसले त कङ्ग्रेसको माग छोडिसक्यो नि। ढिलो छिटो यो करिब करिब साम्य हुन्छ। अहिले जहाँ जहाँ भाइहरूले देख्नु भएको छ त्यो कङ्ग्रेसका कार्यकर्ता र बीजेपी कार्यकर्ताको लडाइँ हो, त्यो स्टुडेन्टको लडाइँ नै होइन। स्टुडेन्टको लडाइँ एक प्रकारले के वाङचुक भन्ने छ नि होइन, त्यो अहिले भोक हडतालमा जुन बसेको उसले पनि म छोड्छु भनेर त चिठी पठाइसक्यो।
हो हो। भनेको मोदीको सरकारमाथि आइ लागेको सङ्कट टर्यो।
त्यो यस्ता यो त 12 वर्ष पहिलेदेखि ऊ प्राइम मिनिस्टर भएको दिनदेखि कङ्ग्रेसले यो गर्न खोजेको हो। जुन बेलामा कमजोर थियो मोदी त्यस बेलामा त सकेन भने आज यो यहाँ नेपालमा स्वतन्त्र पार्टीलाई फुटाएर यहाँ के अरे अन्यल बनाउने, अस्थिरता बनाउने त्यही शक्ति त्यहाँ लागेको हो। नभएदेखि नेपाल जस्तै गर्नुपर्छ, दबाउन जानुपर्छ भनेर राहुल गान्धीकै मुखबाट आएको छ नि यो कुरा त। अहिले त भाइरल छ यो चिज त, हो कि होइन?
छ छ छ हो।
त जुन शक्तिले यहाँ हामीलाई आन्दोलन गर्यो त्यही शक्ति त्यहाँ गरेको छ। त्यो चिज मोदीसँग सक्दैन। किन सक्दैन भने उसले 80 करोडलाई फ्री रासन दिएको छ, उसले 10 लाखसम्मको के अरे फ्री दबाई दिएको छ। तपाईँलाई स्टार्टअप गर्न अहिले हेर्नुहोस् न, मोदीले गरिदिँदाखेरि 28 वर्ष एभरेज भएको ग्रुपले रकेट लन्च गरिसक्यो, त्यो थाहा छ कि छैन? अनि युवाहरूले त काम पाएको छ, त्यहाँ त के छ भने युवालाई अगाडि सारेर विरोधीहरूले गरेको, जसरी यहाँ स्टुडेन्टलाई सारेर को आयो तपाईँहरूले देखिराख्नु भएको छ होइन? यो चिज पर्दाफास भइसकेको छ, एक दुई दिनमा त्यो हुन्छ। तर यो दोवलाई भेट्न जुन गएका छन्, हाम्रो के अमित कुमार बेङ गएका छन्, यसले के देखाउँदैछ भनेदेखि यहाँ पार्टी फुट्ने स्थितिमा छ स्वतन्त्र पार्टी।
कुमार बेन।
त्यस्तो अवस्थामा भारतले नै अनिच्छा देखाएको हुनुपर्छ, नभए किन गर्छ? अस्ति भर्खर चाहिँ जोइन्ट सेक्रेटरी आएर गएको हो नि भारतको त।
सायद यो मोदी नेपालमा पशुपतिको दर्शन गर्न आउने भन्ने कुरा नि यही कुमार बेनको त्यो भारत भ्रमणपछि नै तय भएको जस्तो लाग्छ मलाई।
अब त्यो कन्फर्म चाहिँ भएको छैन। मलाई के लाग्छ भनेदेखि यो साउने सोमबारको बहाना लिएर गरेर सम्झाउन आउन खोजेको हुनुपर्छ मेरो विचारमा।
यहाँ सम्झाउन आउनु लाग्यो।
अहिले यो रविलाई पनि मात चढेको छ क्या, त्यो अस्तिको जुन स्वागत खायो नि अघि, त्यसको नसामा यो बौलाएको छ, मलाई सोध्ने हो
त्यही कुमारबेन भारत जान थालेर होला रवि लामिछानेलाई रिस उठेर अस्ति बालेन शाहसँग कुमारबेन तपाईँको सचिवालयबाट हटाउनुहोस् कुमारबेनलाई भनेर रविले बालेनलाई भनेको अरे।
होइन। अब त बाहिर नै आइसक्यो नि। अब के हेर्नु छ भनेदेखि अब एउटा अर्को मान्छे जो विरोधी छ, अलिकता राजनीतिक ब्याकग्राउन्ड भएको हो, त्यो अमरेश हो। अमरेशको रोल के हुन्छ अघि? अब मैले देख्दाखेरि अगर स्वतन्त्र पार्टी बचाएर राख्ने हो भने 180 जना बस्नु पर्यो, 178 जना, यो 4 जना बाहेक बालेन, रवि, स्वर्णिम र सभामुख। सभामुख त बस्न मिल्दैन, 78 जना, 178 जना बस्नु। र यो हामीले भनेका दुईटा कर त खारिज गर्यो होइन, त्यसले अलिकता तल झरेको गुडविल अलिकता माथि आएको छ।
हो।
अरू कर छ, अझै बिजुलीको कर छ, राइडरको कर छ, यो बाइकहरूको होइन, र यो जुन जरिमाना छ यो हटाउनु अघि। अब त हिजो त त्यो दुईटा करको विषयमा त क्याबिनेट डिसिजन गर्यो, कुरा सिद्धिगयो।
भइसक्यो।
हामीले जे भनेको थियो त्यही नै हो, सरकारले ल्याएको बजेट हो, सरकारले त्यसमा हेरफेर गर्न सक्छ, यो कुनै ठुलो कुरा होइन। यो खालि यहाँका यो बुद्धिजीवी भनाउनेहरूले आफ्नो बुद्धि खेलाएको मात्रै हो, अरू केही पनि होइन। नेपाललाई अँध्यारोमा ढकेल्ने काम हामी बुद्धिजीवीहरूले गरिराखेको छौँ।
अब फेरि यो नेपालमा त अहिले पछिल्लो समयमा नेताहरूलाई त साह्रै सजिलो भएको छ, केही कुरा गलत बोलिदियो अनि त्यो मैले बोलेको होइन, फेक हो, एआई हो भनिदियो, आनन्द आइसुख भए जस्तो। अस्ति ज्ञानेन्द्र शाहीले जापानबाट जुन विस्फोटक अभिव्यक्ति दिएका थिए, गाली गलौज गर्दै रासोपाहरूलाई गजेडी ट्यापे मुन्द्रे टिओबिक नाइकी के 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 भनेर अश्लील गालीहरू गरेका थिए। अहिले ज्ञानेन्द्र शाहीले स्पष्टीकरण दिन थाले, त्यो मैले बोलेकै होइन, त्यो त एआई हो, एआईले मेरो चरित्र हत्या गर्नको लागि विभिन्न भिडियोहरू बनाएर अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनाइराखेको छ, म त्यसको निन्दा गर्छु, भर्सना गर्छु भनेर ज्ञानेन्द्र शाहीले त्यस्तो लेख्न थाले। यो के हो? नेपालमा नेताहरूले पोलिटिसियनहरूले गर्ने यस्तै हो, एउटा कुरा बोल्ने अनि पछि त्यो मैले बोलेकै होइन भनेर टार्ने, यो कस्तो हो?
होइन, हाम्रा नेताहरू, तपाईँहरू यङ जेनेरेसन पनि स्वाट हुनुहुँदो रहेछ। स्वाट, म अब पढे लेखेका बुद्धिमान छन् भनेको होइन, जो जो आएका छन् सब स्वाट रहेछन् त्यहाँ। हो कि जुन टेक्नोलोजीले तपाईँहरूले जनतालाई बेकुफ बनाएर चुनाव जित्नुभयो, त्यही टेक्नोलोजीलाई तपाईँ जस्ता यङ मिडिया पर्सनहरूले जनतालाई बुझाइदिएको छ। यिनीहरूले सोचेको छ कि हामीले जनतालाई बेकुफ बनाएर 2/3 भोट ल्याएर आयौँ भनेर जुन सोचेको छ त्यो होइन। तपाईँहरूको यो क्यामेरा र तपाईँहरूले लिएका इन्टरभ्यूले जनता पोख्त भइसकेको छ, राजनीति कता जाँदैछ, के गर्दा हुन्छ भनेर। किन 2/3 दिए त म त व्याख्या गरि नै राखेको छु नि।
त्यही त यो रासोपाको जुन जुन सांसदहरू जुन जुन सरकार जसरी आयो ज्ञानेन्द्र शाही पनि त्यसै गरी आयो, पार्टी फरक भए पनि सामाजिक सञ्जालबाट नै हो ज्ञानेन्द्र शाहीको पनि क्रेज। तर त्यही ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालै प्रयोग गरेर आएका हुन्, अहिले त्यही सामाजिक सञ्जालमै झुट बोल्दैछन् ज्ञानेन्द्र शाही।
त्यस होइन, त्यो कसले झुट बोल्यो कसले झुट बोलेन, उसले त्यो एउटा भिडियो जारी गर्ने बित्तिकै त्यसको अगेन्स्टमा चारवटा भिडियो आउँछ। अहिले तपाईँले मलाई सोध्नुभयो भने त हो कि होइन?
हो हो
अब मैले भने कति हजारले हेर्छन् होइन, त्यो हजारले हेरेपछि ए यो त बदमास रहेछ ज्ञानेन्द्र शाही भनेर भनेपछि कति लाखलाई त्यो पुग्छ, त्यो कसैले अन्दाज गरेको छ? ज्ञानेन्द्र शाही चाहिँ त्यही युवाको जुन हावा चल्यो, बेग चल्यो, त्यसैमा जितेको हो नि।
हो
तपाईँ हेर्नुहोस् न, त्यहाँ कङ्ग्रेसका मनोनित बाहेक ठाडै डाइरेक्ट जितेर आउनेमा 95% यङ जेनेरेसन।
हो
तपाईँ एमालेमा हेर्नुहोस् न, 95% उनीहरूको पनि यङ जेनेरेसन छ।
युवा नै छ।
अघि बुढाहरू सबै उसबाट आएका छन्, समानुपातिकबाट आएको छ।
समानुपातिकबाट आएका।
अलिकता बुढो भनेको एउटा प्रचण्ड बाहेक अरू कुनै पनि आएका छैनन् डाइरेक्ट जितेर। कारण के? त्यो युवाको हावा हो, त्यो युवाको हावाको चाहिँ बेग चढेर स्वतन्त्र पार्टी अगाडि बढेको, त्यही हावाको बेगले युवा जति सबैलाई लिएर गयो, यो पनि हाम्रै जात भनेर लिएर गएर जितेको छ।
बेगले ज्ञानेन्द्र शाहीले नै जिते।
यो चिज तपाईँहरू सबैले बुझ्नु पर्छ। तपाईँहरूले नबुझ्दाखेरि अहिले तपाईँहरू अन्योलमा पर्नु भएको छ। तर तपाईँ भाइले आज बडा सिरियस कुरा के उठाउनु भयो भनेदेखि यो कुमार बेनको जुन भिजिट र उसले अघि देवललाई भेटेको जुन कुरा हो, यो धेरै सिरियस। कुनै सोमबार यहाँ आएर चाहिँ केही घन्टा बस्ने भन्ने जुन कुरा आएको छ बाहिर, होइन, त्यसमा चाहिँ दम देख्छु म, त्यो गर्छन् होला।
हो हो हो।
उहाँ बोलाएर मोदीले आफ्नो बेइज्जत गराउन खोज्दैनन्।
ए भनेको बालेन शाह भारत भ्रमण जानुभन्दा अगाडि नै मोदीले यहाँ आएर कन्फर्म गर्छ कि तिमी त्यहाँ गएर त्यस्तो कुनै अस्वाभाविक हरकत गर्दैनौ, तिमी कूटनीतिक वार्तामा एकदमै संयम हुन्छौ भनेर बालेन शाहलाई यहाँ बाचा गराएर मात्रै भारत भ्रमणमा बोलाउँछन्।
होइन, मैले अझ भाइ त मभन्दा पोख्त भइसक्नु पर्ने, म त मेरो कुरा मात्रै राख्छु, भाइ त सैकडौँ बौद्धिक मान्छेहरूसँग कुरा गर्नुहुन्छ, हो कि होइन?
हो।
तपाईँले त झन् पोख्त हुनुपर्ने नि। मैले के भन्न गरेको छु हाम्रो कार्यक्रममा भनेदेखि मोदीको लक्ष्य के हो भनेदेखि यो दुई तिहाईको सरकार, बहुमतको सरकार भएको पार्टीलाई फुट्न नदिनु हो उसको।
ए
उसलाई बालेनसँग मतलब छैन, उसलाई रविसँग मतलब छैन, उसलाई स्वर्णिमसँग मतलब छैन, उसलाई के अरे अमरेशसँग मतलब छैन, उसलाई यो बहुमतसँग मतलब छ। किनभने यो बहुमत टुट्यो भनेदेखि फेरि शेरबहादुर हाबी हुन्छ, फेरि ओली हाबी हुन्छ, फेरि प्रचण्ड हाबी हुन्छ। त्यस्तो अवस्थामा अमेरिकाले खेल्छ, अमेरिका हाबी हुन्छ र त्यो बेला चाहिँ चाइनाले पनि त्यो मौका लिएर भारतलाई दबाउन खोज्छ। यो राजनीति हो क्या। भारत मोदी टाढाको हेर्छ, वर्ल्ड पोलिटिक्स हेर्छ, हामी हाम्रो भरे के खाने, कोसँग दारू खाने, कोसँग सुत्न जाने, त्यो भनेर कसलाई गाली गर्ने बाहेक हाम्रा नेताले केही जानेको छैन।
हो हो। कसलाई गाली गर्ने?
भू राजनीतिमा हाम्रा नेता मात्रै होइन, हाम्रा बुद्धिजीवीहरू पनि जिरो छ। कारण के हो भने उनीहरूको आफ्नो पास्ट विगतको क्रियाकलाप र उनीहरूको लोभ, त्यो आफू बाँच्नको लागि यो उमेरमा आएर कोही पनि एउटा कलङ्क लिएर मर्न चाहँदैन।
अब यता फेरि हर्क साम्पाङकै कारणले नेपालमा धार्मिक युद्ध निम्तिने खतरा बढिरहेको जस्तो देखिएको छ। हर्क साम्पाङ अस्ति जानकी मन्दिर जाँदाखेरिमा जुन किसिमले आक्रमण भयो हर्क साम्पाङ, त्यसपछि हर्क साम्पाङको समर्थकहरू कार्यकर्ताहरू रिसाएका छन्, उनीहरूले धम्की दिइराखेका छन्, हाम्रो क्षेत्रमा पर्छन् बुढा सुब्बा के अरे पाथीभारा के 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 त्यहाँ आऊ त तिमीहरू, हामी स्वागत गर्छौँ भन्ने किसिमले त्यो धम्कीपूर्ण शैली भाषा प्रयोग गरिरहेको छ। हर्क साम्पाङको नजिकै पात्रहरूले त्यसरी भनिराखेका छन्। र ती राई लिम्बूहरूले ती त्यहाँ आक्रमण भइसकेपछि अहिले सामाजिक सञ्जालमा एउटा बढी आफ्नो त्यो ज्यान देखाएर ल धार्मिक युद्धै गर्ने भए हामी तयार छौँ भनेर त्यो किसिमको अस्वाभाविक पोस्टहरू गरिराखेका छन्। त्यसले कता कता धार्मिक युद्ध निम्तिने हो कि खतरा छ कि क्या हो नेपालमा भन्ने जस्तो डर बढिराखेको छ। यद्यपि हर्क साम्पाङले भने चाहिँ त्यसलाई संयम रहन आग्रह गरिराखेको छ, संवाददाताहरू तपाईँहरू संयम रहनुहोस्, हामीलाई त्यो गऱ्यो भने हामीले त्यो गर्नु पर्दैन, हामी सबैलाई सम्मान नै गर्नुपर्छ भनिराखेका छन्। कता कता हर्क साम्पाङले फेरि भारतलाई पनि दोषी राखेको छ यो विषयमा। भारतको कारणले ममाथि आक्रमण भयो, भारतीयहरूले मलाई आक्रमण गरायो, मदेखि भारतीयहरू डराछन् पनि भनिराखेका छन्। यसले के गर्दैछन् हर्क साम्पाङको कारणले?
त्यो चाहिँ के अरे भनेदेखि आरएन राईको पहिले गाई काटेर खाने भन्ने पहिलो बेग्लै पार्टीमा थियो, अहिले हाम्रो पार्टीमा आएर सुध्रेको छ। त्यस बेलाको भनाइलाई अहिले उद्धृत गर्नु ठिक हुँदैन भनेर स्पष्टीकरण दिएको भन्दैछु। एउटा कुरा भाइहरूलाई म
अर्कै पार्टी होइन, अर्को अभियान।